हरेक वर्ष लाखौँ युवा +2 पछि विदेश जान्छन्, त्योभन्दा छिटै पढ्न होस् वा कमाउन। तर के तपाईँले कहिले सोच्नु भएको छ यिनीहरू किन जान्छन्? रिजन के हो खासमा? तपाईँलाई लाग्न सक्छ पैसा। अवश्य पनि जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो एउटा पैसा कमाउनु हुन सक्छ। हामीमध्ये धेरैको समस्या यही हो, उम्लिएर आएको बाढीलाई छेक्न सकिँदैन। जब बाढी आइसक्छ त्यसलाई रोक्ने प्रयास गर्नुभन्दा रोकथामको उपाय अपनाउनु बुद्धिमानी हो, यो हामी सबैलाई थाहा छ। त्यसै गरी अहिले +2 पछि धेरैजसो युवाको पहिलो रोजाइ विदेश जानुको छ, चाहे अध्ययनको लागि होस् या चाहे कामको लागि। अब एकपटक गम्भीर रूपमा सोचौँ त, विदेश जानु गलत हो त? मेरो विचारमा विदेश जानु पक्कै पनि गलत होइन। सिप र ज्ञान लिएर जानु, अनुभव बटुल्न जानु राम्रै कुरा। तर यहाँ एउटा कुरा बुझ्न एकदमै अत्यन्त जरुरी छ। प्रश्न विदेश जानु वा नजानुसँग होइन, असली प्रश्न त यो हो, हाम्रो देशमै पर्याप्त अवसर किन बन्न सकेन? हामी कहाँनिर चुक्यौँ? हाम्रो देश चुक्यौ कि हामी चुक्यौँ? वास्तविक जीवनमा हेर्ने हो भने मैले धेरै युवा साथीहरूसँग कुराकानी गरेको छु। धेरै जसोले भन्छन् यहाँ राम्रो जागिर छैन, बिजनेस गर्ने वातावरण नै छैन, सिप भए पनि प्रयोग गर्ने ठाउँ कहाँ छ? यो कुरा सुन्दा एउटा कुरा स्पष्ट हुन्छ, युवा जान चाहेर मात्र जाँदैनन्, बाध्य भएर पनि जान्छन्। यदि देशमै राम्रो अवसर हुन्थ्यो भने धेरै जसोको पहिलो रोजाइ आफ्नै देशलाई बनाउने, आफ्नै देशमा पसिना बगाउने, आफ्नै देशलाई अगाडि बढाउने हुन्थ्यो। कसैलाई पनि रहर विदेश जानु छैन। त्यसैले मैले यो कुरा भन्न खोजेको, युवालाई मात्र दोष दिएर समाधान कहिले पनि आउँदैन। देशले युवा रोक्ने वातावरण बनाउन सक्नुपर्छ। यसका लागि चारवटा कुरा बुझ्न जरुरी छ। पहिलो, स्किल डेभलपमेन्टमा लगानी। दोस्रो, बिजनेस गर्न सजिलो वातावरण बनाउने। तेस्रो, देशभित्रै इन्भेस्टमेन्टका अवसरहरू सुचारू गर्ने। चौथो, युवा मैत्री र स्थिर पोलिसी। यी चार कुरा मिलेमा मात्र देशमै अवसर सिर्जना हुन्छ, होइन भने कागलाई बेल पाक्यो हर्ष नउठ्ला। युवालाई रोक्नु समाधान होइन, युवालाई रोजगार दिएर देश बनाउनुमा अगाडि बढाउनु समाधान हो। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको विचारमा देशमै अवसर बनाउन सबैभन्दा पहिले के गर्नुपर्छ? कमेन्टमा लेख्नुहोस्, आफ्नो विचार राख्नुहोस्। भेटौँला अर्को भिडियोमा। हस्त, धन्यवाद, नमस्कार।